नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी एनइबी क्लास 12 को बोर्ड एक्जामको लागि भोलुमेट्रिक एनालाइसिसबाट चाहिँ एकदम सोध्ने प्रोभाबिलिटी हाई भएका न्युमेरिकलहरू चाहिँ डिस्कस गर्दैछौँ। अनि यो न्युमेरिकल चाहिँ सुरु सुरुमा चाहिँ सजिलो देखेर ए यस्तो त अब सजिलो न्युमेरिकल पनि के हेर्नु भनेर भिडियो स्किप नगर्नु होला, किनकि हामीले लर्निङ प्रोसेस भनेको जहिले पनि सिम्पल टु कम्प्लेक्स हुनुपर्छ। त्यही भएर पहिला सुरु सुरुमा चाहिँ एकदम सजिलो खालको, अलि सजिलोबाट बिस्तारै कम्प्लेक्सतिर हामीले चाहिँ यो न्युमेरिकल पनि डिस्कस गर्नेछौँ। ल, फर्स्टमा सोध्न सक्ने के छ भनेदेखि what volume of water should be added to 500 ml of 2N, जसको नर्मालिटी फ्याक्टर चाहिँ दिएको छ 0.98 sodium carbonate to make it exactly decinormal. अब हामीलाई चाहिँ यहाँनिर यसको नर्मालिटी फ्याक्टर दिएको छ भनेपछि एक्चुअल नर्मालिटी निकाल्नुपर्छ। पहिला निकालिदिउँ ल। एक्चुअल इनिसियल नर्मालिटी हो, सुरुको नर्मालिटी है त। इनिसियल नर्मालिटी यसलाई हामीले N1 suppose गरौँ। यो भनेको चाहिँ 2 इन्टु नर्मालिटी फ्याक्टर 0.98। अब 2 इन्टु 0.98 भनेको कति हुन्छ त? आउने रहेछ हाम्रो 1.96 नर्मल हो। अनि त्यसो भए यसको भोल्युम चाहिँ इनिसियल भोल्युम कति छ? इनिसियल भोल्युम यसलाई हामीले मान्छौँ V1, यो कति छ? 500 ml। अब फाइनल कन्डिसनमा लाँदाखेरि चाहिँ ल फाइनल कन्डिसन यसको नर्मालिटी चाहिँ कति बनाउने भनेको छ? नर्मालिटीलाई मैले N2 suppose गरेँ है त। नर्मालिटी N2 कति? डेसी नर्मल भनेको छ, डेसी नर्मल भनेको 0.1 N बनाउनु पर्यो। अनि यसको भोल्युम V2 कति हुन्छ थाहा छैन हामीलाई त, अझ कति पानी एड गर्नुपर्छ भनेर सोधेको छ, वाटर कति एड गर्ने भनेर सोधेको छ हो। पहिला यसको फाइनल भोल्युम निकालौँ V2 using normality equation. Using normality equation. ल, नर्मालिटी इक्वेसन के त? N1 V1 बराबर N2 V2। अब हामीलाई चाहिएको छ V2 भनेदेखि V2 भनेको N1 V1 by N2 होइन त? त्यसो भएदेखि N1 भनेको छ 1.96 इन्टु V1 भनेको छ 500 अनि N2 भनेको छ 0.1। अब यो क्यालकुलेट गरौँ त कति आउँछ? 1.96 इन्टु 500 बाई 0.1 गर्दा आउँछ हाम्रो चाहिँ 9800 ml। अब वाटर कति एड गर्ने भनेको छ होइन त? वाटर should be added, यो भनेको के हो त? V2 minus V1। V2 भनेको छ 9800 माइनस अब V1 भनेको कति छ हाम्रो 500, यो भनेको आयो 9300 ml। ल, पहिला इनिसियल 500 ml थियो, अब त्यसलाई डेसी नर्मल बनाउँदाखेरि चाहिँ त्यसको फाइनल भोल्युम चाहिँ कति हुने रहेछ? 9800 ml। अनि वाटर कति एड गरियो त भन्दाखेरि final volume minus initial volume गरिदिएपछि वाटर एड गर्ने एमाउन्ट आइहाल्यो। अब यहाँ सोधिरहेछ what volume of decinormal solution of HCl is required to neutralize 25 ml of NaOH solution containing 8 gram NaOH in 1 liter of solution. हो, अब यहाँ चाहिँ के छ त भन्दाखेरि भोल्युम अफ HCl, ल एसिडको यहाँनिर निकालौँ है त। एसिडको भोल्युम V1 मानौँ, कति दिएको छ थाहा छैन, सोधेको छ होइन त। अनि यसको नर्मालिटी N1 कति छ? डेसी नर्मल भनेको 0.1 N। अब त्यस्तै गरी बेसको भोल्युमलाई हामीले V2 suppose गरौँ, कति छ? 25 ml, होइन त? अनि अब नर्मालिटी निकाल्नु पर्यो। नर्मालिटी N2 भनेको चाहिँ यहाँ हामीलाई के दिएको छ त? 8 gram NaOH in 1 liter भनेको छ। यो ग्राम पर लिटर भनेको चाहिँ 8 रहेछ भनेपछि यसलाई चाहिँ हामीले नर्मालिटीमा लानु पर्यो भनेदेखि, नर्मालिटीमा लानु पर्यो भने के त? Gram per liter by equivalent weight हुन्छ है। अनि ग्राम पर लिटर कति छ? 8 gram in 1 liter भनेपछि 8 gram per liter by equivalent weight भनेको NaOH को हुन्छ 40। अब क्यालकुलेट गरौँ त, 8 बाई 40 गर्दाखेरि 0.2 आउँछ होला, होइन? 8 बाई 40, 0.2 N आयो, होइन त? अब फेरि के गर्नु पर्छ त हाम्रो? Using normality equation, simple, using normality equation, N1 V1 is equal to N2 V2। हामीलाई चाहिएको V1 हो। V1 भनेको N2 V2 by N1। अब N2 भनेको कति छ हाम्रो? 0.2, V2 भनेको 25 बाई अब N1 भनेको कति छ त? 0.1। अब यो सबै हामीले क्यालकुलेट गरौँ त कति आउँछ हाम्रो? 0.2 into 25 by 0.1 आयो 50 ml। ल, अब यहाँनिर अब हामीलाई अर्को सोधिरहेको छ, 60 cc of semi normal solution of HCl requires 90 cc of solution of Na2CO3 for complete neutralization हो। Calculate the strength in terms of normality, molarity in gram per liter. यो चाहिँ हामीलाई यहाँ मैले अलिकति टाइपिङ मिस्टेक गरेँ के भयो, होइन? सोडियम कार्बोनेटको चाहिँ कन्सन्ट्रेसन फाइन्ड आउट गर्नु पर्यो। ल, त्यसो भए पहिला एसिडको हेरौँ है त। एसिडको चाहिँ नर्मालिटी, जसलाई हामीले के मान्ने हो त? N1। यसको नर्मालिटी कति छ? सेमी नर्मल भनेको 0.5 N है, डेसी नर्मल भनेको 0.1 होइन, 1/10, अनि सेमी नर्मल भनेको 0.5 अर्थात् 1/2 हो। अनि यसको भोल्युम V1 कति? 60 cc। अब बेसको हेरौँ। बेसको नर्मालिटी हामीलाई थाहा छैन। नर्मालिटी N1 ए N2 है, कति हो हामीलाई थाहा भएन, यो निकाल्ने हो। त्यसलाई चाहिँ नर्मालिटीमा निकालिसकेपछि अनि मोलारिटी ग्राम पर लिटरमा नै चेन्ज गर्नु भनेको छ हो। अनि त्यसपछि यसको भोल्युम V2 भनेको कति छ त? 90 cc छ। अब फेरि हामीले नर्मालिटी इक्वेसन युज गरिदिउँ। Using normality equation, normality equation N1 V1 बराबर N2 V2। हामीलाई चाहिएको N2 or N2 भनेको N1 V1 by V2, अर्थात् N1 भनेको छ हाम्रो 0.5 अनि V1 भनेको छ 60 बाई V2 भनेको छ 90। अब हामी यसलाई चाहिँ क्यालकुलेट गर्छौँ है त। म क्यालकुलेटरमा हान्छु है। 0.5 इन्टु 60 बाई 90, यो भनेको आयो हाम्रो 0.33 N हो। यो चाहिँ यसको के हो त? सोडियम कार्बोनेटको नर्मालिटी हो। अब हामीलाई फेरि केमा लानु छ त? मोलारिटीमा लानु छ। त्यसो हो भनेदेखि हामीलाई एउटा रिलेसन थाहा छ, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट बराबर मोलारिटी इन्टु मोलेकुलर वेट हो। यो त हामीलाई थाहा थियो। अब हामीलाई यसलाई मोलारिटीमा कन्भर्ट गर्नु पर्यो भनेदेखि मोलारिटी बराबर के त? Normality into equivalent weight by molecular weight हो। हामीले यसलाई त्यसो भए नर्मालिटी भनेको 0.33 इन्टु इक्विभ्यालेन्ट वेट भनेको यसको चाहिँ हुन्छ हाम्रो 53, अनि मोलिकुलर वेट हुन्छ 106। अब यो क्यालकुलेट गरौँ। यो आउने रहेछ 0.16 मोलार। अब नर्मली हामीले के पनि गर्न सक्छौँ भनेदेखि नि, जस्तै यो चाहिँ मोलारिटी बराबर नर्मालिटी बाई एन फ्याक्टर भनेर सिधै गर्न पनि सकिन्छ है। एन फ्याक्टर भनेको चाहिँ नम्बर अफ पोजिटिभ चार्ज वा नेगेटिभ चार्ज हुन्छ हाम्रो साल्टको लागि। सोडियम कार्बोनेट भनेको त साल्ट हो नि। अनि नर्मालिटी भनेको 0.33, अनि एन फ्याक्टर भने यसको लागि 2 हुन्छ, यी Na2 छ नि त, त्यही भएर यो गर्दाखेरि आउँछ 0.16 मोलार है। यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो, एउटै कुरा हो, मोलारिटीमा चेन्ज भयो। अब gram per litre, gram per litre भनेको त के हो त? ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो, होइन त? नर्मालिटी छ 0.33, इक्विभ्यालेन्ट वेट छ 53। अब क्यालकुलेट गरौँ त कति आउँछ? 0.33 इन्टु 53 भनेको आउँछ 17.49 ग्राम पर लिटर। अब यहाँनिर हामीलाई अर्को क्वेसन सोधेको छ, 0.70 gram of sample of sodium carbonate होइन, Na2CO3 dot XH2O was dissolved in water and volume was made 100 ml हो, 100 ml बनायो। अब त्यसपछि त्यो बनेको सोलुसनबाट 100 ml को सोलुसनबाट चाहिँ 20 ml निकालेर हेरौँ है। 20 ml of this solution required 19.8 ml of N by 10 HCl for complete neutralization भने find the value of X भनेको छ है। यो चाहिँ दुई तिनचोटि नै सोधिसकेको क्वेसन हो, त्यही भएर अलिकति बढी इम्पोर्टेन्ट छ है। अब यसमा हेर्ने हो भनेदेखि हामीलाई एक्सको भ्यालु निकाल्नु छ वाटर अफ क्रिस्टलाइजेसनको। अब पहिला हामीले चाहिँ के गर्छौँ भनेदेखि फर न्युट्रलाइजेसन गरौँ है। न्युट्रलाइजेसनबाट हामीले यसको चाहिँ स्ट्रेन्थ निकाल्छौँ पहिला सोडियम कार्बोनेटको, एकदम सजिलो है। ल, Na2CO3 को लागि है त, Na2CO3 को लागि भोल्युम V1 कति? 20 ml। अनि त्यसपछि नर्मालिटी N1 कति हो हामीलाई थाहा छैन, यही निकाल्न खोजेको। अनि अर्को छ हामीसँग HCl, HCl को लागि चाहिँ हाम्रो भोल्युम V2 कति हो त? 19.8 ml। अनि नर्मालिटी N2 भनेको N by 10 भनेको 0.1 N हो। अब using normality equation, using normality equation, normality equation भनेको के? N1 V1 is equal to N2 V2। हामीलाई चाहिएको छ N1 is equal to N2 V2 by V1 हो। अब N2 भनेको छ हामीसँग 0.1, V2 भनेको 19.8 बाई V1 भनेको छ हाम्रो 20। अब यो हामीले क्यालकुलेट गरौँ त कति आउने रहेछ? 0.1 into 19.8 by 20 गरेको आउँछ 0.099 N। अब फेरि हामीसँग चाहिँ नर्मालिटी भनेको के हो हामीलाई थाहा छ नि होइन त? नर्मालिटी HCl को केसमा है, normality N is equal to W into 1000 by E into volume in ml होइन त? अब यहाँनिर चाहिँ हामीले नर्मालिटी भनेको कति निस्क्यो त यो सोडियम कार्बोनेटको त्यो स्याम्पलको 0.099 is equal to weight चाहिँ हामीलाई कति दिएको छ? 0.70 हो, into 1000 by equivalent weight कति छ हामीलाई थाहा छैन। यो डट XH2O हुन्थेन, Na2CO3 मात्रै हुन्थ्यो भने के हुन्थ्यो त? 53 हुन्थ्यो, हामीले धेरैचोटि गरिसकेको छ होइन।
अनि भोल्युम चाहिँ कति एमएलको प्रिपेयर गरेको थियो? 100 एमएलको। अर यहाँबाट हामी क्यालकुलेट गरौँ, ई निकालौँ पहिला। ई भनेको 0.70 into 1000 by 0.099 into 100। ल म यो क्यालकुलेटरमा क्यालकुलेसन गर्छु है त, कति आउँदो रहेछ। 0.70 into 1000 by 0.099 into 100, यो आउँछ हाम्रो 70.70। यसको इक्विभ्यालेन्ट वेट आयो है। अब यो त हाम्रो के Na2CO3 भनेको त साल्टको स्याम्पल हो। अब यसको लागि चाहिँ एगेन यहाँ गर्छु है त म। अब एगेन इक्विभ्यालेन्ट वेट ई भनेको के हो त? Molecular weight by N factor हो। एन फ्याक्टर, यसको लागि एन फ्याक्टर भने हाम्रो के नम्बर अफ पोजिटिभ वा नेगेटिभ चार्ज, जुन Na2CO3 को लागि चाहिँ 2 हुन्छ। त्यसो भए ए अर इक्विभ्यालेन्ट वेट कति? 70.70 is equal to molecular weight भनेको Na2CO3 को मात्रै क्यालकुलेट गर्नुभयो भने 106 आउँछ। अनि H2O कतिवटा छ? एक्सवटा, अनि जसको चाहिँ के हुन्छ त अब 18x हुन्छ, किनकि H2O को मोलिकुलर वेट 18 हो। बाई अब एन फ्याक्टर भनेको यसको लागि कति हो त? 2 हो। अर अब हामीले यहाँबाट एक्सको भ्यालु निकालौँ। 70.70 into 2 is equal to 106 plus 18x। Or अब यो चाहिँ 70.70 इन्टु 2 गर्दाखेरि आउँछ हाम्रो 141.4, अनि यो 106लाई यता ल्यायौँ भने माइनस हुन्छ, is equal to 18x। Or x only is equal to अब 141.4 माइनस 106 गर्दाखेरि हाम्रो आउँछ 35.4 बाई अब यो एक्सलाई त्यता छोडेर 18लाई यता लगाएर डिभाइड हुन्छ। यो गर्दाखेरि आउँछ हाम्रो 1.96। तर अब यो हाम्रो चाहिँ के यो फ्र्याक्सनमा हुँदैन वाटर अफ क्रिस्टलाइजेसन, त्यही भएर यसलाई चाहिँ हामीले राउन्डिङ गरेर कति लेख्छौँ त? 2 लेख्छौँ। ल अब यसमा सोधेको छ calculate the resulting normality of solution prepared by mixing 20 ml of 0.8 molar NaOH with 25 ml of 0.4 molar H2SO4। अब पहिला हामीले चाहिँ यसलाई के गर्छौँ भनेदेखि मोलारिटीहरूलाई चाहिँ हामीले नर्मालिटीमा चेन्ज गर्नुपर्छ है त। ल पहिला बेसको लेखौँ। ल बेस हाम्रो के हो त? NaOH को लागि हो। यसको चाहिँ भोल्युम लेखौँ पहिला। ल भोल्युम V1 कति छ? 20 ml। अनि नर्मालिटी भनेको चाहिँ अब यसको लागि N1, यो भनेको चाहिँ मोलारिटी इन्टु एन फ्याक्टर हुन्छ होइन त। नर्मालिटी भनेको 0.8, अनि अब यसको एन फ्याक्टर पनि NaOH को लागि त एसिडिटी एउटा OH ग्रुप छ, त्यही भएर 1 हुन्छ, जसले गर्दाखेरि यो इन्टु 1 नलेखिकन मैले सिधै लेख्थेँ एन हो। त्यस्तै गरी अब एसिड हो, एसिड चाहिँ हाम्रो के हो? H2SO4 हो नि त। यसको लागि चाहिँ भोल्युम कति छ? भोल्युम V2 भनेको छ हामीसँग 25 ml। अनि यसको नर्मालिटी N2, molarity कति छ? 0.4 इन्टु यसको एन फ्याक्टर कति हो? 2। यसको लागि H2 छ नि त, बेसिसिटी 2 छ, त्यही भएर इन्टु 2 गरेको, गर्दा कति आयो? 0.8 N आयो हो। अब त्यसो भएदेखि रिजल्टिङ नर्मालिटी हो, नर्मालिटी अफ मिक्सचर निकाल्नु पर्यो भनेदेखि ल त्यसो भए टोटल भोल्युम है, टोटल भोल्युम यसलाई मैले चाहिँ भी मिक्सचर माने है त, भी मिक्स लेखेँ। यो भनेको कति छ त? 20 प्लस 25 बराबर 45 ml। अनि नर्मालिटी अफ मिक्सचर कति छ त्यो निकाल्नु पर्यो। नर्मालिटी अफ मिक्सचर यसलाई एन मिक्सचर मान्ने हो, त्यो भनेको कति छ निकाल्नु पर्यो। ल, त्यसो भएदेखि अब हाम्रो चाहिँ नर्मालिटी अफ मिक्सचर निकाल्नको लागि हाम्रो के हुन्छ त formula? Normality mixture into volume mixture is equal to N2 V2 minus N1 V1। अब यो हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि नि, यदि रियाक्टिङ सब्सटेन्सको चाहिँ मिक्सचर छ भनेदेखि माइनस हुन्छ, यदि नन रियाक्टिङ सब्सटेन्स जस्तै एसिड एसिड छ वा बेस बेस छ भने यहाँ बिचमा चाहिँ प्लस हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ है। अब त्यसो भएदेखि अनि फेरि कुनबाट कुन घटाउने भन्ने लाग्छ भनेदेखि यो नर्मालिटी र भोल्युम मल्टिप्लाई गर्दा जसको धेरै आउँछ त्योबाट कम आउने चाहिँ घटाउँदाखेरि राम्रो हो है। जस्तै N2 V2, यहाँ चाहिँ N1 र N2 के छ? इक्वेल छ, तर V1 भन्दा V2 बढी छ, त्यही भएर N2 V2 चाहिँ बढी आउँछ हो। त्यही भएर हामीले चाहिँ N2 V2लाई अगाडि राख्नु पर्यो हो। Or normality of mixture into volume of mixture भनेको कति? 45 is equal to N2 भनेको कति हाम्रो 0.8 इन्टु V2 भनेको 25 माइनस N1 भनेको 0.8 इन्टु V1 भनेको 20। Or normality of mixture is equal to अब यो 0.8 इन्टु 25 अनि माइनस 0.8 इन्टु 20 गर्दाखेरि आउँदो रहेछ हाम्रो चाहिँ 4। अनि यो नर्मालिटी अफ मिक्सचर यतै राखेर 44लाई यता लाँदा हुन्छ डिभाइड हो। अब 4 बाई 45 भनेको हाम्रो आउँछ 0.088 नर्मल। ल, अब यहाँनिर अब कम्पेरिटिभली अलिअलि कम्प्लेक्स हुँदै हुँदै गएको छ नि होइन न्युमेरिकल। ल, 25 cc of an alkali solution is mixed with 8 cc of 0.75 N acid solution for complete neutralization. It requires 15 cc of 0.8 N acid solution. Find the strength of given alkali solution. ल, अब यहाँ चाहिँ के गरिदिएछ त भन्दाखेरि यो अल्काली सोलुसन छ अनि त्यसलाई चाहिँ हाम्रो केसँग मिक्स गरिदियो त? यो एसिडसँग मिक्स गरिदिएको छ होइन। अनि तर यो एसिड कम्प्लिटली न्युट्रलाइज भएन, त्यसको लागि फर्दर के चाहियो त? यो अल्कालीलाई कम्प्लिट न्युट्रलाइज गर्न फेरि अर्को एक्स्ट्रा एसिड चाहियो यो कन्डिसनको हो। त्यसो भएदेखि अब अल्काली सोलुसनको चाहिँ हामीले के निकाल्नु पर्ने छ त? स्ट्रेन्थ निकाल्नु पर्ने छ। ल, त्यसो भएदेखि यहाँ लेखौँ अल्काली। अल्कालीको लागि चाहिँ हाम्रो भोल्युम कति छ? भोल्युम V1 छ 25 cc। अनि यसको नर्मालिटी हामीलाई थाहा छैन, नर्मालिटी लेखौँ, N1 लेखौँ, कति हो थाहा छैन। अनि एसिड वानको लागि चाहिँ हाम्रो के छ त? भोल्युम छ, भोल्युम V2 लेखौँ, यो छ हाम्रो लागि 8 cc वा 8 ml। अनि नर्मालिटी लेखौँ N2, त्यो भनेको छ हामीसँग कति त? 0.75 N। त्यस्तै गरी अब अर्को निकालौँ हामी एसिड 2, सेकेन्ड एसिड छ नि, त्यसको लागि चाहिँ भोल्युम कति छ यसको भोल्युम अब हामी लेखौँ V3, त्यसको भोल्युम छ 15 cc। अनि नर्मालिटी छ N3 भनेको 0.8 N हो। अब यो अल्कालीलाई कम्प्लिटली न्युट्रलाइज गराउन यो दुईटा एसिड युज भएको छ। भएपछि अब हाम्रो यसका लागि चाहिँ फर्मुला हुन्छ N1 V1 is equal to N2 V2 plus N3 V3 है त। अब N1 भनेको हामीलाई थाहा छैन, त्यही भएर N1 लेख्छौँ। V1 भनेको छ 25 is equal to अनि N2 भनेको 0.75 इन्टु V2 भनेको 8 प्लस N3 भनेको 0.8 इन्टु V3 भनेको 15 or N1 into 25 is equal to, अब यो सबै गरौँ त कति आउँछ हाम्रो 0.75 into 8 plus 0.8 into 15, यो गर्दा हाम्रो आउने रहेछ 18 or N1 is equal to 18 by 25 हुने भयो। अब 18 बाई 25 गर्दा हाम्रो आउँछ 0.72 N। ल, त्यो अल्कालीको स्ट्रेन्थ चाहिँ कति रहेछ त 0.72 नर्मल रहेछ। अब यो हामीले डिस्कस गरिरहेको न्युमेरिकल ठ्याक्कै न्युमेरिकल भ्यालु यही राखेर चाहिँ सोध्छ भन्ने त छैन, तर सोध्ने प्याटर्न चाहिँ लगभग एनइबीमा सोध्ने खालको प्याटर्न भनेको चाहिँ यस्तै हो है। यस्तै टाइपको सोध्ला, तर न्युमेरिकल भ्यालु जस्तै यहाँ 15को ठाउँमा चाहिँ 20 होला वा 8को ठाउँमा 80 होला वा 20 होला वा 15 होला, जे पनि हुन सक्ने भयो। त्यस्तै 25को ठाउँमा 15, 20 जति पनि हुन सक्ने भयो। जे त्यस्तो फरक गरेर सोध्ला, तर गर्ने तरिका भनेको चाहिँ सेम हो है त। ल, अब यहाँनिर अब अर्को क्वेसन छ। 1 gram of a divalent metal was dissolved in 25 ml of 1 molar H2SO4। अब यो मोलारिटी दिएको छ भने हामीले क्यालकुलेसन गर्ने बेलामा न्युमेरिकल सल्भ गर्दा जहिले पनि नर्मालिटीमा चेन्ज गर्ने है, अनि बल्ल हुन्छ, नत्र भनेदेखि हामी झन् अल्मलिन्छौँ। अनि the unreacted acid further required 15 cc of NaOH, जसको नर्मालिटी फ्याक्टर कति छ त 0.8 फर कम्प्लिट न्युट्रलाइजेसन हो। Calculate the given equivalent of unreacted acid. यो गिभन भन्दा पनि ग्राम इक्विभ्यालेन्ट हो है, यो gram equivalent of unreacted acid. अब अनरियाक्टेड एसिडको चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नु पर्यो। यो भनेको चाहिँ के हो भनेदेखि ल पहिला यहाँ दिएको कुरालाई चाहिँ हामी सल्भ गरौँ है। ल, वेट अफ मेटल, यसलाई चाहिँ मैले डब्लु लेख्छु, कति छ 1 ग्राम हो। अनि यसको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छैन, इक्विभ्यालेन्ट वेट हामी पछि निकालौँ ल है। अनि यसमा चाहिँ नर्मालिटी अफ एसिड यसलाई चाहिँ N1 मानौँ। त्यो भनेको के छ त मोलारिटी इन्टु त्यसको एन फ्याक्टर 2 हुन्छ, H2SO4 को भएपछि कति आयो 2 नर्मल आयो हो। अनि volume of acid V1 माने यसलाई कति 25 ml। त्यस्तै गरी त्यो 1 ग्राम मेटल कम्प्लिटली डिजल्भ भयो, तर त्यहाँ बाँकी रह्यो एसिड, त्यो बाँकी रहेको एसिडलाई चाहिँ हैन केही अनरियाक्टेड एसिड छ जसलाई चाहिँ कम्प्लिटली न्युट्रलाइज गराउनलाई चाहिँ के चाहिएको छ त हामीलाई NaOH चाहिएको छ। त्यसो भएदेखि अब normality of NaOH, normality of NaOH यसलाई N2 suppose गरौँ। त्यो भनेको कति छ हाम्रो यहाँ कति पनि दिएको छैन भने चाहिँ त्यो 1 हो होइन, 1 इन्टु अब यसको नर्मालिटी फ्याक्टर 0.8 भनेको आयो 0.8 नर्मल। अनि यसको भोल्युम कति छ, भोल्युम भनेको छ हाम्रो 15 cc, भोल्युमलाई मैले V2 माने। अब फर्स्टमा हामीलाई सोधे के छ त भन्दाखेरि अनरियाक्टेड एसिडको ग्राम इक्विभ्यालेन्ट, अनरियाक्टेड एसिडको ग्राम इक्विभ्यालेन्टसँग यो चाहिँ पछि एक्स्ट्रा एड गरेको NaOH को ग्राम इक्विभ्यालेन्ट के हुनुपर्छ त इक्वेल हुनुपर्छ हैन, अनि त न्युट्रलाइजेसन हुन्छ। त्यसो भएदेखि ल gram equivalent of unreacted acid भनेको के हो त एसिड भनेको gram equivalent of added NaOH हो कि होइन? NaOH हो। त्यसो हो भनेदेखि यसका लागि चाहिँ हाम्रो के हुन्छ त? N2 V2 by 1000, normality into volume in ml by 1000 हो। यसको फर्मुला हामीलाई थाहा छ। त्यसो हो भनेदेखि अनि N2 V2, N2 कति छ हाम्रो? ल, यसरी गरेँ है त मैले। 0.8, भोल्युम छ 15 बाई 1000। ल, यो भनेको कति आउँछ अब? 0.8 into 15 by 1000 आयो हाम्रो 0.012 ग्राम इक्विभ्यालेन्ट हो। अब त्यसो भएदेखि यो चाहिँ भनेको के हो त? अनरियाक्टेड एसिडको पनि ग्राम इक्विभ्यालेन्ट यही हो अनि बेसको पनि ग्राम इक्विभ्यालेन्ट यही हो। अब find the atomic weight of the metal. Atomic weight find out गर्न चाहिँ अब यहाँ के हुनु पर्यो त भन्दाखेरि, ल, ग्राम इक्विभ्यालेन्ट अफ एसिड भनेको टोटल है, टोटल एसिडको चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ केसँग इक्वल हुन्छ त? Number of gram equivalent of metal plus number of gram equivalent of NaOH हो। मेटल र NaOH total गरेर बल्ल यो एसिड न्युट्रलाइज भएको हो नि त, त्यही भएर है। अनि नर्मालिटी र भोल्युमको टर्ममा छ भनेदेखि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त? Normality into volume by 1000 हो, is equal to अब gram equivalent W by E वेटको टर्ममा छ भने W by E, equivalent weight, given weight by equivalent weight। अनि नर्मालिटी र भोल्युमको टर्ममा छ भने N2 भी अनि normality into volume by 1000 यो हुन्छ हो। अर N1 भनेको कति छ हाम्रो? 2, V1 भनेको 25 by 1000 is equal to W भनेको कति? 1, इक्विभ्यालेन्ट वेट हामीलाई यसको थाहा छैन, निकाल्नु पर्ने छ। प्लस यो N2 V2 by 1000 गर्दा अघि हाम्रो कति आएको थियो? 0.012 आएको छ। अब यहाँबाट कन्टिन्यू है त। अर अनि यो 2 into 25 by 100 भनेको आउँछ, ए बाई 1000 भनेको आउँछ हाम्रो 0.05 is equal to 1 by E plus 0.012 or 0.05 minus 0.012 is equal to 1 by E। अब यो 0.05 minus 0.012 गर्दाखेरि हाम्रो आउँछ 0.038 is equal to 1 by E। अब यहाँबाट गरेँ है मैले, or E is equal to 1 by 0.038, यो भनेको अब आउँछ 1 by 0.038 गर्दाखेरि 26.31। अब यहाँ हामीलाई के के दिएको छ त? डाइभ्यालेन्ट भनेको छ, भ्यालेन्सी 2 छ। त्यसो भएदेखि एटमिक वेट भनेको हाम्रो के हुन्छ त? इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी, जुन भनेको आउँछ हाम्रो 52.62। ल, हो, अब यहाँनिर हामीलाई चाहिँ एउटा क्वेसन दिइरहेछ। A sample of sodium carbonate weighing 0.53 gram added to 101 ml of 0.1 N H2SO4 solution. Will the resulting solution be acidic, basic or neutral? अब यो एसिडिक, बेसिक वा न्युट्रल भन्ने फाइन्ड आउट गर्नको लागि हाम्रो लागि सबैभन्दा सुइटेबल मेथड भनेको के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ कम्पेयर गर्ने हैन। यदि अब number of gram equivalent of acid बढी छ भने त्यो एसिडिक हुन्छ, बेसको बढी छ भने बेसिक हुन्छ, सिम्पल। ल, त्यसो भएदेखि अब यहाँ हेरौँ है त। ल, वेट अफ, पहिला गिभन लेख्नु पऱ्यो नि त, वेट अफ Na2CO3 यसलाई W 0.53, अनि यसको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ, थाहा छैन भने निकाल्ने है। Equivalent weight of Na2CO3 कति छ? 53 हुन्छ। अनि यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालौँ त। Number of gram equivalent of Na2CO3 भनेको कति आउँछ त? डब्लु बाई ई, यो भनेको 0.53 बाई 53, यो भनेको कति आउँछ? 0.01 हो। अब त्यस्तै गरी अब हाम्रो अर्को छ, हाम्रो एसिडको दिएको छ हैन त। एसिडको फेरि भोल्युम र नर्मालिटीमा दिएको छ। ल, नर्मालिटी अफ H2SO4 कति छ? 0.1 एन। अनि भोल्युम अफ H2SO4 भी कति छ? 101 ml। अब यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालौँ। Number of gram equivalent of H2SO4 भनेको के हुन्छ त? Normality into volume by 1000 हुन्छ। त्यसो हो भनेदेखि अब यसको नर्मालिटी छ 0.1, भोल्युम छ 101 बाई 1000। अब यो क्यालकुलेसन गरौँ त, 0.1 into 101 by 1000, यो गर्दाखेरि हाम्रो आउँछ, यसको चाहिँ आउँछ 0.0101। अब यहाँ चाहिँ कसको बढी छ त? बेसको चाहिँ 0.01 मात्रै छ, एसिडको चाहिँ 0.0101 छ भनेपछि एसिडको बढी भयो, हो कि होइन? त्यसो भएदेखि number of gram equivalent of acid is greater than number of gram equivalent of base. Therefore, the solution is acidic. ल, अब अर्को आएको छ 0.18 gram of divalent metal was completely dissolved in 250 cc of acid solution containing, ओहो कति लामो छ कि क्या हो, 4.9 gram H2SO4 per liter हो। अनि 50 cc of residual acid solution required 20 cc of N by 10 alkali for complete neutralization. Calculate the atomic weight of the metal. ल, अब यसमा चाहिँ हाम्रो डाइभ्यालेन्ट भ्यालेन्सी 2 दिएको छ। पहिला यो चाहिँ एसिडको नर्मालिटी स्ट्रेन्थ फाइन्ड आउट गरौँ हैन। अनि यसको यो 50 cc residual एसिडलाई चाहिँ कति चाहिने रहेछ? 20 cc of N by 10 alkali चाहिने रहेछ। ल, पहिला म यहाँ गिभन कुरा लेख्छु है त। Weight of metal W भनेको 0.18 ग्राम हो। भ्यालेन्सी भनेको 2। अब फेरि एसिडको केसमा volume of acid भनेको चाहिँ हाम्रो छ कति? 250 हो। अनि त्यसको स्ट्रेन्थ चाहिँ कति छ त? यसलाई हामीले नर्मालिटीमा लानुपर्छ, 4.9 gram of H2SO4 per liter हैन त। त्यसो भएदेखि यसलाई चाहिँ ग्राम पर लिटर छ, ग्राम पर लिटर चाहिँ 4.9 छ भनेदेखि त्यसको नर्मालिटी निकाल्नु पर्यो। नर्मालिटी अफ एसिड, ल यसलाई N1 suppose गरेँ मैले, कति छ त? नर्मालिटी अफ एसिड कति छ हामीसँग भनेदेखि गिभन यसको चाहिँ gram per litre 4.9 by equivalent weight गर्नुपर्छ। H2SO4 को इक्विभ्यालेन्ट वेट 49 गर्दा आउने भयो 0.1 N हो। अब त्यसो भएदेखि यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालौँ है त। Number of gram equivalent of H2SO4 यो भनेको कति आउँछ त? N1, यसको मैले के भोल्युमलाई V1 लेखाएर रहेनछ है, ल V1 by 1000 हो। यो भनेको कति आउँछ? 0.1 इन्टु 250 बाई कति आउँछ त? 1000 आउँछ। ल, त्यसो हो भनेदेखि अब आउँछ हाम्रो यो क्यालकुलेट गरौँ त, 0.1 इन्टु 250 बाई 1000 भनेको आयो यसको चाहिँ 0.025 नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है। त्यस्तै गरी अब मैले चाहिँ यहाँ अर्को निकाल्छु, number of gram equivalent of alkali. यसका लागि चाहिँ N2 V2 by 1000 है। मैले N2 V2 छुट्टै छुट्टै चाहिँ लेखिनँ, एकैचोटि सल्भ गरिदिएँ ल। यसको लागि चाहिँ N2 कति छ? N by 10 भनेको 0.1, अनि V2 कति छ? 20 बाई 1000 गरौँ। यो गरे कति आउँछ त? 0.1 इन्टु 20 बाई 1000 भनेको आयो हाम्रो 0.002। अब हामीलाई चाहिँ यहाँबाट के थाहा छ भनेदेखि त्यो रेजिडुअल एसिड सोल्युसनको लागि चाहिँ 50 सिसीलाई न्युट्रलाइज गर्न कति चाहिने रहेछ? 20 चाहिन्छ। तर हामीसँग यहाँ कति छ त? 250 छ। 250 सिसीलाई न्युट्रलाइज गर्न चाहिँ कति चाहिने रहेछ त? अब हामी त्यो क्यालकुलेट गरौँ है त। 50 सिसी अफ रेजिडुअल सोल्युसनलाई चाहिँ न्युट्रलाइज गर्न चाहिएको 20 सिसी हो वा अर्थात् 20 सिसी भनेको कति त? यति ग्राम इक्विभ्यालेन्ट। त्यसो भएदेखि अब हामी सिम्पल युनिटरी मेथडबाट गर्छौँ। ल, 50 cc of residual solution requires कति? 0.002 gram equivalent of alkali हो कि होइन? हो। त्यसो भए 250 को चाहिँ कति हुन्छ त? 250 cc of residual solution requires कति? 0.002 by 50 into 250 gram equivalent of alkali हो। अब यसलाई क्यालकुलेट गरौँ त। 0.002 इन्टु 250 बाई 50, यो भनेको आउने रहेछ हाम्रो 0.01 ग्राम इक्विभ्यालेन्ट अफ अल्काली है त। ल, अब त्यसो भएदेखि अब यो चाहिँ हामीले कम्प्लिट न्युट्रलाइजेसन हुने केसमा चाहिँ के हो त भन्दाखेरि, ल number of gram equivalent of acid is equal to number of gram equivalent of metal plus number of gram equivalent of alkali हो। त्यसो number of gram equivalent of acid कति आएको छ? 0.025 is equal to यो चाहिँ कति छ त? डब्लु बाई ई, हामीलाई चाहिएको ई हो, प्लस अनि अल्काली चाहिँ कति? 0.01 or 0.025 minus 0.01 is equal to अब डब्लु भनेको कति छ त? 0.18 बाई ई हो। यहाँबाट गर्छु है, अलिक गन्जागोल गन्जागोल भयो। अर अब 0.025 माइनस 0.01 भनेको आउँछ 0.015 is equal to 0.18 by E। अब यो ईलाई यता ल्यायो भने ई भनेको हुन्छ 0.18 by 0.015। अब यो क्यालकुलेट गर्यो भनेदेखि 0.18 by 0.015 आउँछ 12, आयो 12 है। अब त्यसो भए इक्विभ्यालेन्ट वेट 12 छ भनेदेखि एटमिक वेट भनेको कति हो त? 12 इन्टु 2 हो, डाइभ्यालेन्ट भनेको छ, त्यही भएर इन्टु 2 गरेको होइन त। इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हुन्छ एटमिक वेट भनेको। अब आउने भयो 24। ल 24 AMU यसको के भयो त एटमिक वेट। अब यहाँनिर अर्को सोधिरहेछ, 0.8 gram of divalent metal was dissolve in 100 cc of 1.28 N HCl and this solution was diluted to 200 cc। ल त्यो सोल्युसनलाई अनि कतिसम्म बनाइयो त? 200 cc सम्म। अघिको जस्तै छ है यो, त्यहाँभन्दा धेरै फरक चाहिँ छैन। अब 50 cc of this dilute solution requires 54.6 cc of 0.22 N NaOH for neutralization. Calculate the atomic mass of the metal. अघि त्यहाँ डाइल्युटेड भनेको थिएन होइन, तर यहाँ चाहिँ अब के भनेको छ? डाइल्युटेड भनेको छ। त्यो डाइल्युटेड भन्यो भनेर नझुक्किने, गर्ने तरिका ठ्याक्कै उस्तै छ है त। डाइल्युटेड भने पनि नडाइल्युटेड भने पनि है। Number of gram equivalent of acid बराबर number of gram equivalent of metal plus number of gram equivalent of alkali, सकिहाल्यो। ल मेटलको हेरौँ है त पहिला। मेटलको चाहिँ, मेटलको लागि वेट डब्लु भनेको कति छ? 0.8 ग्राम हो। अनि यसको इक्विभ्यालेन्ट वेट ई हामीलाई थाहा छैन। अनि यसको भ्यालेन्सी कति? 2। त्यस्तै गरी अब एसिडको केसमा एसिडको नर्मालिटी ल N1 मानौ, यो कति छ? 1.28 N। अनि भोल्युम V1 कति छ? 100 cc। अनि यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आउँछ त? Normality into volume by 1000 हो कि होइन? यो गरौँ त कति आउने रहेछ? 1.28 into 100 by 1000, 0.128 आयो यसको। अब NaOH को हेरौँ त, बेसको NaOH को नर्मालिटी कति? ल यसलाई N2 मानिदिउँ, कति छ? 0.22 N। अनि यसको भोल्युम मानौँ, भोल्युम V2 भनेको छ 54.6 cc। यसको पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति छ त भन्दाखेरि यसको normality 0.22 into volume 54.6 by 1000 गर्नु पर्यो हो। अब यो भने कति आउँछ त? 0.22 into 54.6 by 1000 अनि आउने रहेछ हाम्रो चाहिँ 0.012012। ल अब हाम्रो चाहिँ यति भनौँ न 50 cc of diluted सोलुसनको लागि चाहिँ कति चाहिने रहेछ ग्राम इक्विभ्यालेन्ट अफ बेस चाहिँ 0.012012 चाहिने रहेछ भनेदेखि त्यो डाइल्युटेड गरेर कति बनाएको छ? 200। 200को लागि कति चाहिन्छ त? त्यो कुरा हामी क्यालकुलेट गरौँ है। Unitary method, simple unitary method है त। ल 50 cc of diluted solution requires 0.012012 gram equivalent of NaOH हो। अनि कति छ? 200 cc कतिलाई कति चाहिन्छ त? 200 cc of ल डाइल्युटेड सोलुसन रिक्वायर्स कति त? 0.012012 by 50 इन्टु 200। यो भनेको कति आउँछ अब? यो आउँछ हाम्रो 0.048048। हामीले 0.048सम्म मात्रै लिँदा पनि हुने हो, मैले पुरै लिइदिएँ है, के फरक, खासै फरक पर्दैन, डेसिमल पछाडि अलिअलि फरक आउने हो एन्सर, त्यति फरक चाहिँ पर्दैन है त। अब त्यसो भएदेखि अब हाम्रो फर्मुला के हो त? Number of gram equivalent of acid बराबर के हो त? Number of gram equivalent of metal plus number of gram equivalent of base, हैन त? अब number of gram equivalent of acid कति आछ हाम्रो? 0.128, 0.128 प्लस अब number of gram equivalent of metal भने कति आछ त? कति चाहिँ हुन्छ हाम्रो? डब्लु बाई ई प्लस अब number of gram equivalent of base total चाहिँ कति छ? यी 0.048048। अब यहाँबाट मैले यहाँ गरिदिन्छु है त। Or 0.128 minus 0.048, 0.048048 is equal to W भनेको कति? 0.8 बाई ई, हैन त? अर अब त्यो 0.128 माइनस त्यो गर्दाखेरि 0.128 माइनस 0.048048 आउँदो रहेछ हाम्रो 0.079952, 0.8 by E, or E only is equal to 0.8 by 0.079952, 0.8 by यो भनेको आयो हाम्रो चाहिँ 10.006, नियरली 10 मात्रै लेखिदिउँ, केही फरक पर्दैन है, परेको म बेहोर्छु। यो पछाडि हामीले यो चाहिँ 048 इग्नोर गरिदिए भए 10 मात्रै आउँथ्यो पहिला नै है। अब त्यसो भए हामीले सोधेको छ एटमिक मास। एटमिक मास भनेको के हो त? इक्विभ्यालेन्ट मास इन्टु भ्यालेन्सी, अर्थात् आयो 20। ल, अब यहाँनिर अर्को कुरा चाहिँ के सोधिरहेको छ भनेदेखि हेरौँ है त, 7.3 gram of dibasic acid है, जसको बेसिसिटी 2 छ अरे हो, was dissolved in water and diluted to 250 ml, 250 ml को सोल्युसन बनाइयो हो। अनि 25 ml of this solution was neutralized by 15 ml of 1N NaOH solution. Find the equivalent weight and molecular weight of the acid. हो, अब यसमा चाहिँ हामीलाई के दिएको छ भनेदेखि न्युट्रलाइजेसनको कन्डिसनबाट हामीले चाहिँ यो एसिडको के गर्न सक्छौँ त? नर्मालिटी निकाल्न सक्छौँ। नर्मालिटी निस्किसकेपछि त हामीले त्यहाँबाट इक्विभ्यालेन्ट वेटहरू पनि सजिलै निकाल्न सक्छौँ। गरौँ है त, फर न्युट्रलाइजेसन है, एसिडको लागि चाहिँ ल भोल्युम V1 कति? 25 ml। अनि नर्मालिटी त हामीलाई थाहा छैन, नर्मालिटी N1 कति हो थाहा छैन। अब बेसको चाहिँ भोल्युम V2 कति छ? 15। अनि नर्मालिटी कति छ? नर्मालिटी N2 भनेको छ हामीसँग 1। त्यसो भएदेखि अब युजिङ नर्मालिटी इक्वेसन, अब नर्मालिटी इक्वेसन युज गर्दाखेरि हाम्रो के हुन्छ फर्मुला? N1 V1 बराबर N2 V2 हो। अर हामीलाई चाहिएको N1 एसिडको नर्मालिटी कति छ थाहा छैन नि त, N2 V2 by V1। अनि N2 भनेको हाम्रो छ 1, V2 भनेको छ 15 बाई V1 भनेको 25। अब क्यालकुलेट गरौँ त कति आउँछ? 1 इन्टु 15 बाई 25 भनेको छ 0.6। अनि अब फर प्रिपरेसन है त, for preparation of acid solution, acid solution prepare गर्दाखेरि अब यो न्युट्रलाइजेसन गर्ने बेलामा चाहिँ त्यो प्रिपेयर गरेको सोलुसनबाट 25 ml निकालेर न्युट्रलाइजेसन गर्दाखेरि अब यहाँबाट कति आयो त क्यालकुलेट गर्दा 0.6 n आयो हो। अब त्यही सोलुसन प्रिपेयर गर्दाखेरिको त्यसको नर्मालिटी भनेको कति छ त? नर्मालिटी n भनेको त्यही हो 0.6। अनि भोल्युम चाहिँ, भोल्युम भी भनेको कति छ? 250 ml हो। अनि त्यसपछि हामीलाई सोधेको के छ? अनि वेट दिएछ, वेट WEIGHT weight कति दिएछ? 7.35 ग्राम दिएछ भनेदेखि अब यहाँबाट हामीले त इक्विभ्यालेन्ट वेट निकाल्न त सक्छौँ। नर्मालिटी भनेको के हो त? Weight into 1000 by equivalent weight into volume in ml, or N भनेको कति? 0.6 is equal to W भनेको 7.35 into 1000 by equivalent weight into 250। अब यहाँबाट सुरु गरौँ है। Or E is equal to 7.35 into 1000 by 0.6 into 250 हुने भयो हो। अब यो गर्दाखेरि 35 into 1000, 7.35 into 1000 by 0.6 into 250, यो गर्दाखेरि हाम्रो आयो 49 हो। इक्विभ्यालेन्ट वेट आयो हाम्रो 49। अब अर्को हामीले के सोधेको छ? Molecular weight. Molecular weight भनेको फेरि के हो त? Equivalent weight into valency. Valency चाहिँ उसको केसमा त हाम्रो एटमको केसमा पो भ्यालेन्सी हुन्छ होइन, एसिडको केसमा के हुन्छ? बेसिसिटी है। इक्विभ्यालेन्ट वेट इन्टु बेसिसिटी है त। अनि इक्विभ्यालेन्ट वेट 49, बेसिसिटी 2 आयो कति? 98 AMU। ल सिम्पल सकिहाल्यो। यो चाहिँ हाम्रो यहाँ जसरी गरेको छ हैन, ठ्याक्कै त्यसै गरी दिएको छ, क्वेसन उस्तै छ, त्यही भएर मैले यो सल्भ गरिनँ, आफै सल्भ गर्नु होला है त। यहाँबाट पनि पहिला इक्विभ्यालेन्ट वेट आउँछ, इक्विभ्यालेन्ट वेट आइसकेपछि त्यहाँबाट मोलिकुलर वेट आइहाल्छ है। ठ्याक्कै उस्तै छ, त्यही भएर मैले सल्भ गरिनँ है त, भ्यालु मात्रै फरक छ हो। अब यहाँनिर अब अर्को अलिकति युनिक खालको क्वेसन सोधेको छ। Concentrated nitric acid is used as a laboratory reagent, usually contains 69% mass of nitric acid. हो, 69% by mass, percentage by mass हो, पर्सेन्टेज W by W छ नि, त्यो चाहिँ कति रहेछ? 69 रहेछ।
अनि डेन्सिटी कति रहेछ फेरि? 1.41 gram per cm cube रहेछ हो। अनि calculate the volume and normality of the solution containing 23 gram of nitric acid। ल, पहिला चाहिँ हामी यो के गरौँ भनेदेखि भोल्युम चाहिँ फाइन्ड आउट गरौँ यसको है त, कति भोल्युम हुँदो रहेछ जसको चाहिँ 23 ग्राम छ। अब nitric acid, pure nitric acid चाहिँ कति हुने भयो? 23 ग्राम। अनि अब त्यसको स्याम्पलको प्युरिटी चाहिँ कति रहेछ त? 69% रहेछ। त्यसो भएदेखि ल टोटल भोल्युम चाहिँ के अरे, सरी, टोटल मास चाहिँ एक्स सपोज गर्ने हो भने एक्सको 69% भनेको चाहिँ कति आउने भयो त? 23 आउने भयो, हो कि होइन त? हो। त्यसो भएदेखि अब यहाँबाट हामीले x into 69 by 100 is equal to 23 or x भनेको यो त हामीलाई पर्सेन्टेज बाई मास दिएको है, 23 gram pure nitric acid contain गर्न त्यसको स्याम्पलको चाहिँ कति ग्राम छ पहिला त्यो वेट निकालौँ, त्यसपछि भोल्युम त सिम्पली निस्किहाल्छ। ल, एक्स भनेको चाहिँ अब हाम्रो कति आउँछ त? 23 into 100 by 69। Calculate गरौँ। 23 into 100 by 69 भनेको आउने भयो हाम्रो 33.33 ग्राम। अब फेरि हामीलाई सोधेको भोल्युम हो हैन, अनि अब हामीलाई यहाँ दिएको छ फेरि अर्को के दिएको छ? डेन्सिटी पनि दिएको छ। अब यो मास चाहिँ यति छ, त्यसो भएदेखि डेन्सिटी डी बराबर मास बाई भोल्युम भनेर हामीले काहीँ न काहीँ कतै त पढ्या हो। हामीलाई सोधेको छ भोल्युम, त्यसो भए or V is equal to M by D हुने भयो हो। त्यसो भए एम भनेको कति हाम्रो? 33.33, यो मास भनेको है, फेरि यहाँ चाहिँ मोलारिटी होइन, यो मास हो। अनि डेन्सिटी भनेको कति? 1.41। अब क्यालकुलेट गरौँ त, ल आउने भयो 23.64 cc। ल भोल्युम यो भयो। अब नर्मालिटी त झन् सिम्पल छ। नर्मालिटी यसको लागि चाहिँ हाम्रो फर्मुला हुन्छ नर्मालिटी बराबर पर्सेन्टेज बाई मास दिएको छ भने पर्सेन्टेज वेट बाई वेट हो into density into 10 by equivalent weight हो। अब पर्सेन्टेज वेट बाई वेट कति छ हाम्रो? 69 into density 1.41 into 10 by equivalent weight भनेको HNO3 को इक्विभ्यालेन्ट वेट कति आउँछ त यहाँ निकालौँ है हामी। HNO3 यो त मोनोबेसिक एसिड हो है, त्यही भएर यसको मोलिकुलर वेट निकालौँ। मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट यसको एउटै हुन्छ, 1 प्लस नाइट्रोजनको 14 प्लस अक्सिजनको 3 इन्टु 16 48 भनेको आउने भयो 63 आउने भयो। इक्विभ्यालेन्ट वेट पनि यसको 63 नै हुन्छ है। त्यसो भएदेखि अब यो क्यालकुलेट गरौँ भनेदेखि 69 into 1.41 into 10 by 63 यो आउने भयो 15.44 नर्मल। ल हामीले चाहिँ अब एकदमै इम्पोर्टेन्ट खालका न्युमेरिकलहरू सबै डिस्कस गरिसकेका छौँ। अब तपाईँलाई अरू के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।